गाँजा खाने, गाँजा थाहा छ तपाईँहरूलाई के हो? बारीमा फल्छ होइन, अथवा स्मोक गर्ने त्यो मात्रै हो भन्ने सोच्नुहुन्छ होला। तर अब यो लागु पदार्थले चाहिँ हाम्रो त्यो मेन ड्राइभरलाई नै
बारेमा, कार्यक्रमको औचित्यको बारेमा प्रश्न पारेको लागि आजको कार्यक्रमको सभाध्यक्ष श्री मनोज सिटौलाज्यूलाई।
धन्यवाद। कार्यक्रम सञ्चालक यो संस्थाका आज विश्व लागु पदार्थ विरुद्ध दिवसको अवसरमा युवा जिम्मेवारी संस्थाद्वारा न्यू इन्टरनेसनल बोर्डिङ स्कुलको यो भवनमा आज हामीले यो लागु पदार्थ विरुद्ध सचेतनामूलक कार्यक्रम आयोजना गर्न लागिरहेको छौँ र यस कार्यक्रमका प्रमुख अतिथि आउने क्रममा हुनुहुन्छ आजका प्रमुख परामर्श अथवा मेन्टर। आज हाम्रो यो यस कार्यक्रममा परामर्श दिनको लागि लागु पदार्थ गर्नु हुँदैन, लागु पदार्थ गर्दाखेरि के गलत छ, यसले हामीलाई कसरी असर गर्छ भन्ने विषयमा भाइ बहिनीहरूलाई आज हामी परामर्श दिनको निमित्त हामीमा रिकभरी नेपालका अभियन्ता आदरणीय सुभाष अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी रिकभरी नेपालका केन्द्रीय उपाध्यक्ष भक्ति सिटौलाज्यू हामीमाझ हुनुहुन्छ। त्यसै गरी उहाँहरूबाट भाइ बहिनीहरूलाई लागु पदार्थ विरुद्धका सचेतनामूलक परामर्शहरू उहाँहरूबाट दिनुहुनेछ। त्यसै गरी हामी यसै क्षेत्रमा रहेका र पास्टमा उहाँहरूले चाहिँ दुर्व्यसनीबाट एउटा विभिन्न कारणले दुर्व्यसनीमा फसेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरा बुझिसके पश्चात उहाँहरू एउटा रिकभरीको फेजमा आएर अहिले नयाँ जीवन निर्माण गर्दै अगाडि बढिरहनु भएको छ र एउटा अभियन्ताको रूपमा लागु पदार्थ खानु हुने रहेनछ भन्ने एउटा मेसेज दिइराख्नु भएको छ। र भाइहरूसँग आज भाइहरूले पनि यहाँहरूमा आफ्ना अनुभवहरू राख्नुहुनेछ र भाइ बहिनीहरूलाई यो आजको बसाइमा करिब 40 मिनट 45 मिनटको बसाइमा यहाँहरूले ध्यान दिएर आजको यस कार्यक्रमका मुख्य कुराहरू, लागु पदार्थ विरुद्धका कुराहरू सुनेर मनन गर्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। र यहाँले आफ्नो साथीभाइमा, आफ्नो घर परिवारमा, आफ्नो छर छिमेकमा यस्ता केही लागु पदार्थ सम्बन्धी दुर्व्यसनीहरू भइरहेका छन् भने यहाँहरूले त्यसलाई सचेतता बनाउनको लागि सहयोग पुर्याउनु हुनेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। धेरै कुरा नभनिकन अब म मुख्य कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु र मुख्य कार्यक्रमलाई जोड्ने क्रममा म अब आजका हाम्रा मुख्य प्रशिक्षक रिकभरी नेपालका अभियन्ता आदरणीय विशाल अधिकारीज्यूलाई यो फ्लोर ह्यान्डओभर गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम सुभाष अधिकारी है। अनि आजको यो कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो युथ जिम्मेवारी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमको स्वागत गर्न चाहन्छु। यो लागु पदार्थ भनेको के हो, सबभन्दा पहिले हामीले यो चाहिँ बुझ्नु जरुरी हुन्छ होइन। अनि अर्को नेक्स्ट सेसन म के गराउँछु भने किन म तपाईँहरूसम्म आइपुगेको छु आज होइन। तपाईँहरूलाई लाग्दै होला कि हामी त कोही पनि we don't do drugs होइन, हामी त ड्रग लिँदैनौँ अथवा कुनै पनि त्यस्तो केमिकल लिँदैनौँ, हामीलाई चाहिँ किन यो कार्यक्रम जरुरी होला भन्ने विषयमा म अलिकति जानकारी दिन्छु। त्यसपछि म यसले पुर्याउने असरहरू होइन, अनि यसका लक्षणहरू, अनि त्यसपछि अन्त्यमा यसलाई कसरी हामीले निरुत्साहित गर्ने अथवा यसलाई न्यूनीकरण गर्दै जाने भन्ने विषयमा जान्छु। ल, सर्वप्रथम त सम्पूर्ण अतिथिगण तथा उपस्थित सबैजनालाई मेरो तर्फबाट स्वागत। अनि म यो कार्यक्रमको स्वागत गर्दै लागु पदार्थ के हो भन्ने विषयमा अलिकति जानकारी दिन्छु ल म है। तपाईँहरूलाई थाहा छ के हो भन्नुहोस् त। म चाहिँ इन्टरेक्सन पनि गर्छु बिचबिचमा विद्यार्थी भाइ बहिनीहरूसँग। एकपल्ट बुझौँ न, कसैले देख्नु भएको छ केही कुराहरू ड्रग्स अथवा कुनै केमिकल थाहा छ यसको बारेमा? थाहा छैन है। लागु पदार्थ भनेको तपाईँहरूले सम्झिनु भएको होला कि त्यो सुईहरू हान्ने होइन, अब त्यो मुभीहरूमा फिल्महरूमा देखाएको जस्तो धुलो पाउडरहरू सुन्ने अथवा स्मोक गर्ने त्यो मात्रै हो भन्ने सोच्नुहुन्छ होला। तर मेडिकल साइन्सले के भन्छ भने लागु पदार्थ ती सम्पूर्ण पदार्थहरू पर्छन् जसले चाहिँ हाम्रो भावनालाई, हाम्रो मनलाई, मनस्थितिलाई, मानसिकतालाई र हाम्रो शारीरिक परिवर्तन ल्याइदिन्छ, तत्काल परिवर्तन ल्याइदिन्छ। अनि एउटा भ्रमको सृजना गर्छ, होइन? कुनै व्यक्तिलाई उत्तेजित बनाउँछ, शिथिल बनाउँदै लैजान्छ, अचेत अवस्थामा पुर्याउँछ, अनकन्सियस बनाउँछ या हेलोसिनेसनमा लैजान्छ, भ्रमको सृजना गर्छ, एउटा इल्युजनको क्रिएट गर्छ र बिस्तारै यसले आफ्नो बसमा पार्दै जान्छ। यसको लत लाग्ने चिज है, नसा दिने, झुम्म बनाउने, होइन, तलतल लाग्ने, बिस्तारै तलतल लाग्दै जाने, यो सम्पूर्ण कुराहरू चाहिँ लागु पदार्थभित्र पर्छन्। यसमा चाहिँ त्यो तपाईँहरूले सुन्नुभएको देख्नुभएको चिज मात्रै नभएर यो परिस्थितिमा लैजाने सम्पूर्ण कुराहरू, चाहे त्यो निकोटिन होस्, निकोटिन थाहा छ तपाईँहरूलाई, चुरोट, खैनी, यो भोला गुटखा जति पनि छ नि, यो सम्पूर्ण पदार्थहरू पनि लागु पदार्थभित्रै पर्छ है। यो जुन कुराको बिस्तारै तलतल लाग्दै जान्छ, जुन कुराको आदत लाग्दै जान्छ, जुन कुराको लत बस्दै जान्छ, बन्दै जान्छ, त्यो सम्पूर्ण पदार्थहरू चाहिँ लागु पदार्थभित्र पर्छ। बुझ्नुभयो? के दिने अरे? लागु पदार्थ भनेपछि कस्तो पदार्थहरूलाई बुझ्नुहुन्छ भन्नु त लु एकपल्ट म सँगसँगै दोहोऱ्याउनु ल। कुनै पनि व्यक्तिलाई झुम्म पार्ने, होइन, शिथिल बनाउने, भ्रमको सिर्जना गर्ने, मात लाग्ने अथवा नसा दिने हो, यी सम्पूर्ण कुराहरू चाहिँ लागु पदार्थभित्र पर्छ है। म यो तपाईँहरूलाई एउटा ह्याबिट र एडिक्सनको एउटा सानो उदाहरण दिन्छु ल, बुझाउनु जरुरी छ तपाईँहरूलाई। पहिले म तपाईँहरूलाई यो कुराको जानकारी दिन्छु किन म तपाईँहरूसँग यो कुरा गर्दैछु आज भन्ने ल। हाम्रो नेपाल सरकारको अथवा विश्वकै डेटा हेर्ने हो भने, स्ट्याटिस्टिक्स तथ्याङ्क हेर्ने हो भने के प्रमाणित हुन्छ भने एडिक्सनमा गइसकेका व्यक्तिहरूसँग जब हामी भेट्छौँ, कुराकानी गर्छौँ अनि उनीहरूको जब सुन्छौँ तब के पाउँछौँ भने जीवनमा लागु पदार्थ दुरुपयोगको सुरुवात 90% को यो लाइफबाट सुरु भएको छ क्या, स्टुडेन्ट लाइफबाट, विद्यार्थी जीवनबाट। त्यसमा पनि अझ 7 देखि 12 सम्म है, 7 कक्षादेखि 12 कक्षासम्मको विद्यार्थीहरू लागु औषध प्रयोगकर्ताको 65% चाहिँ यो स्टेजबाट आएको विद्यार्थीहरू छन्, प्रयोगकर्ताहरू। अनि अर्को कुरा हेर्नुहुन्छ भने जीवनमा पहिलोपल्ट दुरुपयोग गरेको उमेर खोज्ने हो भने 16 वर्षको सङ्ख्या ठुलो छ तथ्याङ्क अनुसार। अनि लागु पदार्थ प्रयोगकर्ताहरूमध्ये 95% चाहिँ प्रयोगकर्ताहरूको उमेर चाहिँ 15देखि 19 वर्षको उमेर बिचको म्याक्सिमम भेटिन्छ। त्यस कारणले गर्दा पनि सबैभन्दा बढी खतरामा को रहेछ? तपाईँहरू हुनुहुन्छ, होइन? तपाईँहरूले खाँदै हुनुहुन्छ भनेर हामी तपाईँहरू समक्ष यो कार्यक्रम लिएर आएको होइन। तपाईँहरू चाहिँ कुन एउटा खतराको जोखिममा हुनुहुन्छ भनेर यो कुराहरू बुझाउन चाहिँ हामी तपाईँहरू समक्ष उपस्थित भएको छौँ, होइन? आज यहाँ मात्रै होइन, वर्ल्डभरि हरेक ठाउँमा, होइन, जहाँ चाहिँ त्यहाँ एउटा विभिन्न किसिमको सङ्घ संस्थाहरूले काम गरिरहेछन्, आज संसारैभरि यो कार्यक्रम गरिरहेछन्, होइन? यो विरुद्धको अभियान चलिरहेको छ। त्यसमा चाहिँ सहभागी तपाईँहरू पनि आजैदेखि हुनुहुन्छ भन्ने मैले आशा बोकेको छु, होइन? साथ दिनुहुन्छ त यो कार्यक्रममा? दिनुहुन्छ? जीवनमा सबभन्दा ठुलो कुरा डिसिप्लिन हो, होइन? अनि I am so happy. मैले धेरै कार्यक्रमहरू गरेँ विभिन्न स्कुलहरूमा, तर जुन किसिमको इन्भाइरोमेन्ट अहिले तपाईँहरूले दिइराख्नु भएको छ, एउटा शान्त, होइन, एउटा साइलेन्स, एउटा तपाईँहरूको इन्ट्रेस्ट, अनि जुन किसिमले एउटा वातावरण बनाइदिइराख्नु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद ल मेरो।
है। मैले के आशा गरेको छु भने अन्तिमसम्मै तपाईँहरूले होइन यो वातावरणलाई मेन्टेन गरिदिनु होला। अब हामी अगाडि बढौँ ल। अब हामी कसरी अगाडि बढौँ भने लागु पदार्थभित्र के के पर्छन् त, अघि मैले भने होइन तपाईँहरूलाई, लागु पदार्थभित्र त्यो सबै पदार्थहरू पर्छन् जसको चाहिँ हामीलाई तलतल लाग्छ होइन, बिस्तारै यसको लत बस्दै जान्छ, जुन पदार्थले हामीलाई असर गर्छ क्या, झुक्म पार्छ अथवा हामीलाई शिथिल बनाउँछ अथवा हामीलाई उत्तेजित गर्छ होइन, अथवा हामीलाई नसा दिन्छ, ती सम्पूर्ण पदार्थहरू लागु पदार्थभित्र पर्छन् है। अब म तपाईँहरूलाई त्यो लतको विषयमा अलिकति एउटा सानो उदाहरण दिन्छु ल, बिचबिचमा म केही उदाहरणहरू पनि दिन्छु बुझाउनको लागि। तपाईँहरूमध्ये दुध कोही पिउनुहुन्छ? एभ्री डे पिउनुहुन्छ? धेरैजनाले पिउनुहुन्छ है। कति वर्ष भयो तपाईँले दुध पिउनु भएको? धेरै वर्ष भयो नि होइन। कसैको घरमा मम्मी ड्याडीहरू पनि पिउनुहुन्छ होइन, दुध पिउनुहुन्छ। दुध पिउने व्यक्तिलाई त्यो हरेक त्यही एक ग्लासले सेटिस्फ्याक्सन दिन्छ, आफ्नो आत्मा सन्तुष्टि हुन्छ, चित्त बुझ्छ क्या, त्यसमा कुनै पनि ग्रोथ हुँदैन है। तर यो लत चाहिँ कस्तो हो, त्यो हाम्रो आदत हो होइन। दुध पिउनु चाहिँ हाम्रो आदत हो, it is healthy होइन, हेबिट हो नि त, हेबिट्स are healthy. तर एडिक्सन भनेको चाहिँ कस्तो चिज हो भने, उदाहरणको लागि तपाईँहरूले रक्सी पिउने व्यक्ति देख्नु भएको छ? एउटा रक्सी पिउने व्यक्तिले एक ग्लास खान्छ सुरु दिन सुरु गर्दा, त्यसलाई 2 वर्षपछि अथवा 5 वर्षपछि भेट्दाखेरि त्यसले कति पिउँछ होला भन्नुहोस् त एकपल्ट? जति पनि पिउन सक्छ होइन, उसको ग्रोथ हुन्छ क्या त्यसमा, 1बाट 2 हुन्छ, 2बाट 4 हुन्छ, बढ्दै जान्छ, त्यसको डिमान्ड पनि बढ्दै जान्छ, त्यसको लत बस्न थाल्छ क्या, उसलाई प्रोग्रेस हुँदै जान्छ है। त्यो चाहिँ लत भयो। यो एडिक्सन भन्ने वर्ड छ नि, यसको अर्थ थाहा छ तपाईँले बुझ्नु भएको छ? इङ्ग्लिस मिडियम हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, सजिलै हुन्छ बुझाउन। एडिक्सनको मिनिङ भनेको डिक्सनरीमा हेर्नुभयो भने भेट्नुहुन्छ कि टु बी इन्स्लेभ्ड होइन, कुनै कुराको बसमा पर्नु हो क्या, गुलाम बन्नु हो। अनि यो चिजहरूले एडिक्सनमा लैजान्छ भनेको चाहिँ बसमा लैजान्छ भने नियन्त्रण गुम्दै जान्छ क्या व्यक्तिको। मैले तपाईँहरूलाई अघि पनि भने, यो पदार्थहरूको प्रयोगले कसरी नियन्त्रण गुम्छ त अब म तपाईँहरूलाई बताउँछु ल है। हाम्रो ड्राइभर के हो? हाम्रो ब्रेन हो नि होइन। हाम्रो जीवनकै ड्राइभर हाम्रो ब्रेन हो। हामीलाई जजमेन्ट दिने होइन, हामीलाई कुनै एउटा धारणा दृष्टिकोण बनाउने, हामीले निर्णयहरू गर्ने, हामीले कुनै कुराहरू सिक्ने बुझ्ने लर्निङ एबिलिटी भन्छौँ होइन। हामीसँग मेमोरी छ, स्टोर गर्ने क्यापासिटी हुन्छ, हामीसँग हेर्ने त्यो जुन छ दृष्टि, त्यसलाई क्यालकुलेसन केले गर्छ? ब्रेनले गर्छ नि। कलर डिफाइन केले गर्छ होइन? मैले कुन लागेको छु? ब्लू होइन। यो आँखाले देख्छ, मेसेज रिसिभ केले गर्छ? ब्रेनले गर्छ। अनि यसले हामीलाई त्यो सन्देश दिन्छ कि यस it is blue भन्छ होइन। होइन, साइज पनि यसले गर्छ, निर्धारण गर्छ। फुटबल कस्तो हुन्छ? राउन्ड सेपको, तपाईँहरूले देख्नुहुन्छ राउन्ड सेप, अनि त्यसलाई क्यालकुलेसन गर्छ हाम्रो ब्रेनले। अब यो लागु पदार्थले चाहिँ हाम्रो त्यो मेन ड्राइभरलाई नै करप्टेड गरिदिन्छ है, यसलाई डिसफङ्सन गर्छ। कसरी गर्छ भने यो हामीले कुनै पनि लागु पदार्थ लियौँ भने त्यो कहाँ पुग्छ? उदाहरणको लागि एउटा गाँजा खाने, गाँजा थाहा छ तपाईँहरूलाई के हो? बारीमा फल्छ होइन, झारपात जस्तो देखिन्छ, तर यो एकदमै खतरनाक साइकोट्रोपिक साइकोएक्टिभ ड्रगको रूपमा लिइन्छ गाँजालाई पनि।
तपाईँहरू साइन्स पढ्ने विद्यार्थीहरू को हुनुहुन्छ? हुनुहुन्छ यहाँ? यसमा चाहिँ एउटा टेट्राहाइड्रोक्लोराइड भन्ने THCl त्यो पदार्थ पाउँछ, जुन चाहिँ एकदमै ब्रेनको मेकानिजमलाई एकदमै ठुलो असर पुर्याउने केमिकल हो, साइकोएक्टिभ। अब यो धुवाको रूपमा जान्छ कहाँ? हाम्रो फोक्सोमा, अथवा लिकर, अल्कोहल, यो पनि लागु पदार्थभित्र पर्छ। कुनै पनि पदार्थ हाम्रो रगतसँग मिसिन्छ, होइन? रगतसँग मिसिसकेपछि यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई, केन्द्रीय स्नायु प्रणालीलाई क्षतिग्रस्त बनाइदिन्छ क्या, जसको कारणले गर्दाखेरि हाम्रो दिमाग करप्टेड हुन्छ, ब्रेन नै डिस्फङ्सन हुन्छ। अनि ब्रेनले गर्ने सम्पूर्ण कार्यक्रमहरू छ नि, एउटा जजमेन्ट गर्ने, होइन, कुनै पनि कुरालाई मूल्याङ्कन गर्ने अथवा धारणा राख्ने, दृष्टिकोण राख्ने, यो पार्ट हाम्रो एकदमै डिस्फङ्सन हुन्छ। अर्को छ हाम्रो डिसिजन मेकिङ, निर्णय लिने हाम्रो क्षमता हुन्छ नि, हो त्यो डिसिजन मेकिङ एबिलिटीलाई पनि यसले करप्टेड गरिदिन्छ। र हामी के गर्छौँ? लगातार गलत निर्णयहरू लिन पुग्छ है। लगातार कुनै पनि लागु पदार्थले उत्प्रेरित भएको व्यक्तिले, लागु पदार्थले, ड्रग्सले अथवा कुनै केमिकलले इन्फ्लुएन्स भएको व्यक्तिले कसरी किन चाहिँ गलत कामहरू गर्छ त, होइन? विभिन्न किसिमको क्राइमहरूमा इन्भल्भ हुन्छ, होइन? अथवा लगातार गलत कामहरू गर्छ, सामाजिक रूपले, पारिवारिक हिसाबले, नैतिक हिसाबले हेर्दाखेरि गलत कामहरू किन गर्छ भने उसको त्यो डिसिजन लिने पार्टले नै उसलाई नेगेटिभ डाइरेक्सन दिइरहेको हुन्छ, नकारात्मक उसलाई ड्राइभ गरिरहेको हुन्छ, जसको कारणले लगातार गलत निर्णयहरू गर्न पुग्छ क्या। अर्को कुरा छ, यसले हाम्रो मेमोरी, लस अफ मेमोरी, हामीसँग भएको स्मरण शक्ति खतम गर्दै लान्छ। बिस्तारै हाम्रो ब्रेनको सेल्सहरू ड्यामेज हुँदै जान्छ, अनि जसको कारणले हामी भित्रको स्मरण शक्ति, मेमोरी पावर हाम्रो लस हुँदै जान्छ। अनि लर्निङ एबिलिटी, एउटा सिक्ने, बुझ्ने अथवा कुनै पनि नयाँ विषयमा चासो दिने हुन्छ नि हामीसँग, होइन? लाइफप्रतिको इन्ट्रेस्ट हुन्छ। हो, यो सम्पूर्ण कुराहरू डिस्फङ्सन गर्दै लान्छ है। हामीमा भएको लर्निङ एबिलिटीहरू पनि खतम हुँदै जान्छ। तपाईँहरूको कोही कोही साथीहरू देख्नुहुन्छ होला, राम्रो पढ्दै गरेको स्टुडेन्ट एक्कासी उसको एकाडेमिक त्यो पर्फर्मेन्स घट्दै जान्छ, सडन लस हुन्छ नि, गलत सङ्गतमा गयो भनेर थाहा हुन्छ, अनि भरे उसको रिजल्टहरू डोमिनेट हुँदै जान्छ, होइन? देख्नु भएको छ? कसै कसैको भएको छ? म पछि बुझाउँछु ल, जब म यसको लक्षणहरूको कुरा गर्छु तब बुझ्नुहुन्छ तपाईँहरूले, है। अनि हो, यो सब कारणले गर्दाखेरि हाम्रो ब्रेन चाहिँ डिस्फङ्सन हुन्छ। प्रमुख कारण किन हामी लगातार गलत निर्णयहरू गर्नु थाल्छौँ भने यो लागु पदार्थ प्रयोगकर्ताहरूको